त त्यो छुई भए पनि स्कुल आउने भने। बस साथी बस।
ओइ साथीहरू किन हाँसिरह है? खोइ अलि उता छ।
खास कुरो के भने पल्ला गरे सुन्तली छ त, त्यो छुई भएर पनि स्कुल आएकी अरे।
हट, यस्तो कुरामा पनि हाँस्ने हो? यस्तो कुरामा उसलाई सहयोग गर्नुपर्छ भने थाहा छैन तँलाई? हिजो मिसले के पढाउनु भएको थाहा छैन? हिँड सहयोग गरेर जाउँ, हिँड हिँड।
यस्तो अवस्थामा त सहयोग गर्ने होइन, उसलाई त झन् हेर्न पनि हुँदैन अरे। हाम्रो आमा बुवाले त यही सिकाउँछन्, कहाँ सहयोग गर्ने भनेको।
होइन होइन, उसलाई सहयोग गर्न जानुपर्छ। हिँड हिँड हिँड, उठ्या उठ उठ।
मिस खास कुरो के भने ऊ छुई भएर पनि स्कुल के, त्यही भएर हाँसिरहेको।
यस्तो कुरामा पनि हाँस्ने हो र तिमीहरू? झन् उसलाई सहयोग गर्नुपर्ने ठाउँमा।
मिस त्यहाँ नजानु के, उसलाई त झन् यस्तो अवस्थामा छुने के त हाँस्ने पनि होइन रे। हाम्रो आमा बुवाले त यस्तै भन्छन् क्या अरे, यस्तो कुरामा त हाम्रो देवी देउता रिसाउँछन् अरे।
कसले सिकायो तिमीलाई यस्तो अन्धविश्वासको कुरा?
हाम्रो आमा बुवाले सिकाएको नि यो कुरा त, हाम्रो बाउ बाजेले नि मान्दै आएको रे यो कुरा। यस्तो कुरामा त झन् हामीले छुयो भने त उसलाई त हामीलाई देउता रिसाउँछन् अरे हामीलाई। हामी त एउटै क्लासमा पढाउने चाहिँ पढ्दैनौँ नि।
अन्धविश्वास कुरामा पनि विश्वास गर्ने हो र तिमीहरूले? पुरा बस।
अया, पेट दुखेर कस्तो गाह्रो भयो, रिङ्गटा पनि चलिरहेछ,
आज चाहिँ हिजो चाहिँ मैले महिनावारी भनेको के हो भन्ने विषयमा पढाएको थिएँ, आज पनि भन्न गइरहेकी छु।
शरीर कमजोर पनि भइरहेछ। अया,
तिमीहरू सबै किताब तान, अलि सहज तरिकाले बस तिमी।
अया,
आज चाहिँ भनेको के हो, महिनावारी भनेको हरेक महिलामा 11देखि 14 वर्ष उमेर पुरा भइसकेपछि प्राकृतिक रूपले महिलाको पाठेघरबाट 21देखि 35 दिनभित्र निस्किने प्रक्रियालाई नै महिनावारी भनिन्छ। र यस्तो बेला हामीले साथीहरूलाई सहयोग गर्नुपर्छ, त्यसरी हेला गर्नु हुँदैन, जस आराम कक्षमा लग्नुपर्छ, त्यस्तो हेला गर्नु हुँदैन। आजको क्लास चाहिँ यति नै। जाऊ
सम्झाइदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आजदेखि यस्तो कहिले गर्दैन।
जाऊ।
घरमा कोही हुनुहुन्न?
खै म त खेलेर आऊँ, आमा हुनुहुन्छ होला नि। हजुरलाई के भयो?
म छुइभएको भन्दैन, जाऊ।
हुन्छ, हजुरलाई धेरै गाह्रो भयो जस्तो छ त।
पेट लास्टै दुख्छ, शरीरमा पनि रिङ्गटा चलिरहन्छ।
रोक्नु, म आमालाई भनेर आउँछु, घरमा केही पोसिलो चिज छ कि त्यो पनि लिएर आउनु भयो अरे।
के भयो त्यसलाई?
छुई पर्नुभयो यहाँ बाहिर।
खै कहाँ छे? उही न यो किन बसियो भने खलाउन बस्दा छन् कि पर उता जा, देउता रिसाउँछन् भने तैँले थाहा छैन कि पर उता बस्छ।
आमा कस्तो भोक लागिसक्यो, घरमा केही छैन?
जाऊ, भाइले राखेको रोटी छ हिजोको ल्याएर आ त।
अरू केही छैन?
केही पनि छैन, त्यो मात्र हो। कति काम छ मान्छेको,
यो निक्ले रोटी कसरी खाने?
जसरी पनि खाँदैन सिउटा बटुले माली गाली गरिकन छैन भने सुनिने। कति काम छ पर मेरो, गएँ म।
यति भए पनि थोरै खाएको भित्र त झन् दही दुध खिर पकाएर राखेको थियो, माथि थियो। मैले त टाल्न पनि सकिनँ, आमाले लुकाउनु भएको थियो। यति छ, यति खानु।
बहिनी, म खान सक्दिनँ, कस्तो चक्कर आएको छ।
यति छ, म त ल्याउन सके भए ल्याइदिइहाल्थेँ नि। त्यही पनि म कोसिस गर्छु, सक्यो भने ल्याइदिन्छु रुखमा।
मेरो यो बारीमा कसले लुगा सुकायो? यसले अहिले यो लुगा सुकायो, किन सुकायो मेरो बारीमा? मेरो तरकारी जति सबै झरिसक्यो।
अन्तारी घाम कहीँ लागेको थियो न, त्यही मात्र लागेको थियो नाना।
यही लाग्यो भन्ने हुन्छ, अन्धारी घाम नलागेमा घाम नलागे ठाउँ सुकाए के हुन्छ तँलाई?
त्यहाँ घाम लागेको ठाउँमा सुकाएपछि किराहरू मर्छन् भन्दै थिए, त्यही भएर मैले घाममा सुकाएको नाना।
केही हुन्न, पर उता सुकाए पनि हुन्छ। मेरो तरकारी पुरै पर धामी झाँक्री आएर खान्छन्, तरकारी पकाएको अनि टिपेर लिन्छन्। यति छुइछाउ गरेको तरकारी म कसलाई दिउँ अब? यो सबै झरिसक्यो आधा त।
नाना, तपाईँ नै देख्दैछौ कि कस्तो बिराम भइरहेछ, कसरी पेट दुखेको छ।
बिरामी भई त आफ्नो लागि भई, मेरो लागि भई त बिरामी।
नाना, यसो नभनिदेऊ न त।
अबदेखि यो कपडा सुकाइ पनि थाहा पाइले ल तेरा कात्ता लाउला भने।
दुखेको छ यो नाना पनि नबुझ्ने, कोही अरूले बुझाइदिने आउने छिया। बहिनीले ल्याउँछु भनेकी थिए।
अयो यो माबुको बासालाई मान्नु ढाड पनि कति दुखिआएको छ नि, उसै दुखेको दुखै मात्र भने आबको यो ढाड पनि कसो, यो बड्डी पनि कहाँ गयो? ए बड्डी एकजना छाउ भयो बेला भएर घरबाट आराम गरिराख्ने अनि यो कहाँ डुल्न जाने जग्गा जाने हेर हेर तल भाँडा पनि यसै फाल्या। अब हुन त छाउ भएछ क्या दिया ल्या पनि एक दुई महिना मात्रै भइरहेको थियो राखे। अब एक्लै कुरा हाल्दैछु कैसा त राख्यो भने ल्या पनि एक दुई महिना मात्रै भइरहेको थियो। जे होस् मेरी बड्डी अब छाउ भई अब यो बच्चा पाउनुको लागि एक हुने भई म त बाउ बन्ने भए यस्तो मौकामा त्यसरी हाँसिहाल्यो नाचिहाल्यो न भुन। अब क्या त्यहाँ काम पनि छ यो हुन यो भाँडा पनि धोइलु, यति काम त के हो यो, म गरिहाल्छु नि। यति भाँडा धुने काम त हो, अरू काम पनि गरिहाल्छु मजाले।
बुढा बुढा होइन, यी कता गएछन्? ल तपाईँले के गर्नुभएको? दिनुहोस्, म धुन्छु।
हे अनि यस्तो अवस्थामा यहाँ आएर काम गर्ने होइन के, तिमी उता जाऊ न, बरु आराम गरेर बस, यहाँ काम गर्नु यति भाँडा धुने म गरिहाल्छु नि।
होइन के, म धुन्छु।
होइन भने म धोइहाल्छु नि, यति भाँडा धुने त हो। ए बस के, तिमी आराम गर।
आएको एक दुई महिनाभित्रै भाँडा बुढालाई भाँडा धोइ भन्दैनन् मान्छेहरूले, गाउँलेहरूले के भन्छन् फेरि?
ए यी गाउँलेका भनिकन सुनिकन हुने आयो भने हुनु उसै अब यो पछि अप्ठ्यारो हुन्छ क्या, पछि ज्यालो भयो भने पछि पछि क्या दिएपछि अप्ठ्यारो हुन्छ, त्यो काम धुने उता आराम गर के मेरो प्यारो बुढो, म तिमीलाई कुर्सी ल्याइदिन्छु रोक है, म तिमीलाई कुर्सी ल्याइदिन्छु क्या, फेरि भुइँमा बस्नुहुन्न चिसो लाग्छ के, तिमी त्यहाँ आराम गरेर बस है, यहाँ आराम गरेर बस, म गरिहाल्छु नि त्यति भाँडा माझ्ने त हो, तिमीले त्यहाँ टेन्सन लिनु पर्दैन कि, म धोइहाल्छु।
अय्या ढाड कस्तो दुख्यो, महिनावारी भएको बेला पेट पनि दुख्दो रहेछ अनि तल्लो कम्मर पनि खस्दो रहेछ।
हो त्यही भएर त मैले काम नगर भने त अनि तिमी आफै आउँछ यहाँ काम गर्न, त्यो बसिराख के, म धोइहाल्छु। यस्तो अवस्थामा त तिमीले मिठो मिठो खाने मन लाग्दो है, म बजार गएर खसी मासु ल्याउँछु, अनि तिमीलाई के के खाने मन लागेको छ भन न।
फलफुलहरू ल्याइदिनु न।
फलफुल पनि ल्याइदिन्छु है, म बजार जान्छु, म बजार गएर आएँ रोक। अनि छ नि त्यो सुन, खसीको मासु नपाएपछि माछाको मासु, कुखुराको मासु अनि कुखुराको गेडी पनि ल्याइदिउँला म, यस्तो मिठो हुन्छ पछि पकाएर खाएपछि त्यो, अनि चना पनि ल्याइदिन्छु म, तिमी टेन्सन नगर, म गएँ है एकछिन। अनि काम चाहिँ केही नगर्नु नि फेरि।
ल ल म चुलोमा आगो बाल्दै गर्छु।
होइन फेरि कहाँ चुलोमा आगो बाल्ने कुरा गरेर काम केही नगर भने तिमी बस के, त्यहाँ आराम गरेर मजाले बस्ने हो, यहाँ काम केही नगर्ने हो के। यस्तो अवस्थामा आराम गर्नुपर्छ, पछि फेरि अप्ठ्यारो हुन्छ भने तिमी आराम गर, काम चाहिँ फिटिक्कै नगर्नु। फेरि म गएँ है।
बुढा यस्तै भइदिएको भए यो समाज कति राम्रो हुने थियो।
कस्तो पेट दुखेको छ या कहाँ जानुभयो? मलाई कस्तो पेट दुखेको छ, उपचार गर्दै जानुहोस् न।
कस्तो पेट दुख्यो भने कति दिनदेखि पेट दुख्यो भनेर मेरो हैरान पारिसक्यो। म यसलाई कहाँ लगु? उता पर चौसी ठाउँ पनि लिएकै हो, हेराउन लिएकै हो, धामी झाँक्री लिएकै हो, होइन तँलाई कति बिरामी हुनु, मलाई कति सतायो कि के यसले, म के गरौँ अब थाकिसकेँ म, अब यसलाई कसरी सन्चो बनाउने? अब धामी झाँक्री ठाउँ कति लिइसकेँ मैले, अब कसै केही गरेर पनि सन्चो भएन, अब म के गर्ने होला, अब के गर्ने?
छिटो लिनुहोस् न, मलाई कस्तो गाह्रो भइसक्यो, तल्लो पेट पनि दुखिरहन्छ, छिटो कहाँ हुने हो उपचार गर्न लिनुहोस् न।
ए अब यहाँ सबैभन्दा गाउँको सबैभन्दा ठुलो धामीलाई बोलाउन लागेको छु मैले। अब त्यसले बोलाएपछि राम्रो सन्चो बनाउँछ अरे। ए धौले, ए धौले, ए कहाँ मर्या छै भने त यहाँ त एकचोटि, यहाँ त तेरियामा मरिजाने भयो अरे, यहाँ त छिटो, ए छिटो त आ भने पर धामी पल्ला गाउँ पर धामी गर्न बोलाइकन ल्याइकन आतै जा, पर तेरी आमा मरिजाने भयो अरे।
के हो बुवा? कैका गरो?
पर पल्ला आएर सोद्धा सोध्दै जानु, तल्लाबाट नजानु, पर मुल्लाबाटै जानु। काहीँ तल्लाबाट गएपछि ढुङ्गा लोटन्नान्, काहीँ चोटपटक लागला, त्यो निकरी त्यहाँबाट गइकन धामी गर्न बोलाइकन ल्याए।
भाग्यमानी भई कोही त कोहीको छोरो कहाँबाट आई?
म पर पल्ला गाउँको कालिया छोरो।
किन आई त किन?
मेरा बुवालाई तिमी ल्याइकन आउनु भन्यान्, मेरी आमा बिरामलाई ज्यारी छन्। हट।
म जान पाउँदैन, आज हलो बनाउन लाग्यो ढिकी त राँगा फुट्यो भने पर बाँझै छ मेरो खेत, पर मकै लाउनु पर्छ। जेठ लाख गरेर असाढ आइगयो, अब असाढ महिना पनि जोत्या छैन मान्छे खेत रोप्दा म अझ गडाइ छु, अहिले जान पाउँदैन म आज नाइ जानु, यो हलो म नाइ जानु।
नाइ नाइ, मेरा बुवालाई तिमी सरक्कै ल्याउनु भन्यान्, मेरी आमा मरिजाने, मरेपछि कैको नाम आउनु?
क्यादो छ भने यो पर ऊ पल्ला गरेर पूजा फुलपाती बोलाइले नजा बसे साउला पर पल्ला गरेर जा।
ढोक दिए फुलबाजे बाजे।
भाग्यमानी भयो नाति, तँ कोही राई? मैले त राएन त राई, कोहीका घर हुई तँ?
म पल्ला गाउँको कालिया छोरो।
ह त्यो हाम्रो त्यहाँको काले है, राया राया होइन बा, त्यो काले छोरो है यस्तो भइगयो रहेछ त भने हो, तँ कहाँ पढ्दो छि राई?
म यहीँ पढ्दछु।
के कति काम लाए त बा भन् तै?
मेरा आमा बिराम भइछन्, त्यही मेरा बुवालाई धामी गाउजू डाकी ल्याउने, धामी गाउजूले तोमिन डाकी ल्यायो भने आउन्।
कहिले म बड्डो मान्छे देख्ने ख्याल ठट्टा त नै अद्दो छ भने उसै कैको छोरो राएको छैन, पल्ला घर भाउ र उहीको कालिया छोरो भन्नु छ। त्यो साँच्चै भन्नु छ कि झुटा बोल्नु छ भने?
साँच्चै भने आउँ।
साँच्चै भने अब पार भइगयो होला देखि बा। हट अब हट जाउँ त क्या दिया है, हट हट।
आऊ अब दुःख पायो त तिमीले हट अब जाउँ त। दाजु
ओहो भाग्यमानी अहिले आयो कि, मैले त छोरा गर्न बिहानै पठाएको थिएँ त, बिहानै आन्दन बनी आउने त अहिले आयो त। ओहो बाजे पनि आएर छन्, ढोक रे बाजे।
भाग्यमानी भयो बा, तेरो छोरालाई बोलाएको थिएँ कि हुनै के गन्थन मन्थन त लागे तपाईँ माठा भयो क्या क्या दिया त बा, यसै छ देखि बड्डा मान्छे गन्थन मन्थन त हो।
अब भित्र छिटो हेराउनु पर्यो त, यहाँ ज्यालै बिरामी छन्, जसरी पनि सन्चो बनाएर
कता छन् त कता भाउजू ती नाटक त गर्दिनन् कहिल्यै,
नै भित्र बस्नु पऱ्यो हँडा।
कता छन् काहीँ छुइछाउ त भइ छैनन्,
नाइ नाइ त्यसो केही छुइछाउ छैनन्।
काहीँ छाटपाटी त छैन नि। अब यसै तुन त अब जुत्ता पनि खुसाइकन जानु पर्यो। अब झैँ ल्यायो नाडी, काहीँ नाटक गर्दैछन् कि कहिले? नाडी त के नि काहीँ भड्क्यान चाहिँ काहीँ छुइछाउ भएछ कि कहिले?
जय महाराज, चाउला केटा छन् यहाँ त ल्याउँदौ भने कता छौ उसै खालि हेरेर आयो कि तपाईँ?
ए धौले धौले छिटो।
त्यो देउता आइगएर पनि ल्याउदैन उसै। ल बस देउता महाराज, उन बस।
बस निकरी बस। पोख महाराज पोख, हामी टिको लगायो पहिले।
जसरी पनि महाराजा जसरी पनि सन्चो बनाइदिनु पर्यो।
ल टिको थाप त आओ अगाडि।
आँसुनीलाई टिको सार्दै अरे।
पोख महाराज पोख, साथ म। ल टिको लाऊ। अब भेटी सेटी राख्दा नहुने, अलि ठुलो भेटी राखे र निकरी हेराइदिएर हाल्यो क्या। नानो नानो भेटी राखेपछि निकरी हेराउन राख्ने छुटाइदेऊ त क्या।
कतिसम्म राख्नु पर्छ तर त्यसो भने?
अलि ढिलो ढिलो राख पनि माठासम्म हेराइदिन, निको निको गरिदिन्छन् तिम्रो।
त्यसो भने राखेँ।
मेरा यहाँ बिहेजना चारै दिशातिर लगाइदिए।
ल हुन्छ महाराज हुन्छ, चारै दिशा, एक दिशा, दुई दिशा, तिन दिशा, चार दिशा हो। ल भइगयो महाराज, फाल्यो।
महाराजा जसरी पनि सन्चो बनाउनु पर्यो बुढीको यार।
कटकटानी अरे तैँले कहीँ छुइजाउको लसमा सरी लिँदै अरे। अरू केही देख्दैन त अरे, त्यही मात्रै देख्छु त म।
क्या दे त महाराजा जसरी पनि एकजना सन्चै बनाइदिनु पर्यो यार। म कति ठाउँ गइसकेँ, कति हेराएँ मैले, काहीँ पनि सन्चो भएन। अब लास्टमा तोमी ठाउँ आएको हो म।
औ महाराज अब निकरी हेराइदियो क्या दिया त। अब यी पनि आफ्नै गाउँका मान्छे, निकरी हेरान खुरान, दुधको दुध पानीको पानी अहिले छुट्याउनु पर्छ महाराज।
अरू म के देख्दैन, छुइछाउको लसमस अरे नि अरे। मैले बिहेजना दिएँ बिचरा तिन गोडालासम्म मैले निको बनाएँ भने म ठुलै देउता भइगएँ अरे। निको बनाएन भने डाँडाभरिको छारे भने अरे। हेलो यो बिहेजना खा, तिन दिनको फल बुझ, निको बनायो भने म किन मेरो नाउँ लिनु भएन भने छार्यो भने बुझै अरे।
खाए कि नै त के भन्यो देउतालाई, 3 दिनसम्म अब निको हुन्छ कि नै हेर अरे। पछि पछि विचारहरूलाई भन्न छन्, अब बाई जान रे। अब देउता पनि बाई गयो, हामी पनि जान त झिकै काम छ राखे। बड्डो मान्छे खुट्टा पनि इज्यालै गोली राखे क्या दिया त नि।
आया
जाऊ त जाऊ, अब के हेर्ने अब
खुट्टा पनि ज्यालाई दुःख दुःख पाएँ मैले धामी भएर यहीँ। लौ त अब ती 2-3 दिनको फल बुझ, अब निको होइजाला, मैले हेराएको छु, अब अरू केही देख्दैन म, अब त्यही छुइछाउ भइरहेछ भन्ने हो।
के हेर्ने?
अब भइरहेको रहेछ, अब हेरेँ मैले, अब ठिक छ, 2-3 दिनको फल बुझ, म गएँ त। अब काम पनि छ, घर पसो पुग्नुपर्ने छ मेरा, धेरै काम छ मेरा, मैले जोतेकै छुइनँ। लौ त बसो।
ल त ल, जाऊ जाऊ जाऊ।
त बाई जानु म पऱ्यो, टाढै जानु छ राखे। म बड्डो मान्छे हट्नु सक्दैन भन्ने तिमीले राखेकै छौ क्या दिया त, सजै हट्नु छ राखे म। अब रात पनि परि जानुभयो।
तपाईँ त तल्लाबाट नगए मुल्लाबाट जानु, कहीँ ढुङ्गा लोटन नाम।
औ बा औ।
दामी दामी एकचोटि रोक त यहाँ, यो चामल लैजाऊ, यो हेरायो भने।
के दिनुपर्ने थियो त यहीँ राखे पनि के नि के नाठ्याउनु भयो त हुन हाल।
नै नै लैजाऊ त,
लौ त बस अब निगरिकन।
ल त जाऊ जाऊ। भइगयो, निको नहुने भइगयो, यो के भयो कसो भयो यो?
3 दिनमा निको होला भन्थ्यो, आजसम्म निको भएको छैन, झन् झन् ज्यारो हुन लाग्यो। अय्या।
अब त के हार्ने हो, त्यो धामी पनि त्यसै बौलिनु रहेछ। आ 3 दिनसम्म बनाउला निको बनाउला भन्यो, अहिलेसम्म केही पनि अरिया छैन। यो धामी पनि कसो रहेछ यो?
नमस्ते दाजु भाउजू, कता गएर आउनुभयो?
नमस्ते, तपाईँ कता गएर आउनुभयो नि?
म स्कुलबाट आएको। हजुर कहाँ गएर आउनुभयो?
3 दिन अस्ति हेराएको थिएँ, बुढीलाई सन्चै भएन, त्यही भएर यसो जान लागेको नि।
भाउजूलाई के भएको छ? तर निकै बिरामी देख्छु भाउजूलाई।
त्यही त, त्यसलाई त म किन अरै छ त यहाँ कहीँ रहन बस्न काहीँ पनि दिनँ म किन यहाँ मेरो फोरो फुटी जानु भयो, 10 चोटि पेटै दुख्यो मात्रै भन्दैछ म क्याहरू।
पेट दुखेको बेला धामीकोमा लग्ने हो र हजुरले स्वास्थ्य चौकी लग्नुपर्ने ठाउँमा हजुरले त धामीकोमा लगेर आउनुभएको रहेछ। अहिले चाहिँ स्वास्थ्य चौकी लग्नु छिटो गाह्रो भएको जस्तो छ। भाउजूलाई यस्तो बेलामा गरुङको भारी बोकाउनु भयो होला अनि पोसिला चिज दिनु भएन होला, त्यही भएर भाउजूको पेट दुखेको हो।
त्यही त भने म अब जानु पऱ्यो, अब धेरै ठाउँ हेराएँ काहीँ सन्चो भएन, अब लास्टमा त्यहीँ जानु पऱ्यो अब।
स्वास्थ्य चौकीमा अहिले राम्रो डाक्टरनी आउनु भएको छ, त्यही लिएर जानु होला। छिटो लगिहाल्नु, हिँड्नु जाउँ छिटो, यतापट्टि जानु होला, मेरो घरमा चाहिँ धेरै काम छ, त्यही भएर।
ल ल। ओहो डाक्टर साहब नमस्ते।
नमस्ते, के कति कामको लागि आउनुभयो नि हजुर?
त्यही त भने मेरो बड्डीलाई यहाँ ल्याएको छु, यहाँ काहीँ सन्चो भएन, पेटै दुख्यो भन्ने कति ठाउँ हेराए पनि त्यो हेराएर पनि सन्चो भएन, के गर्ने भने लास्टमा अहिले यहाँ।
अनि यस्तो बेला त अस्पतालमा ल्याउन छाडेर कहाँ तपाईँले अन्धविश्वासको पछि लागेर धामी झाँक्रीकोमा लिनुभएको नि?
त्यही त हाम्रा पुराना मान्छे त्यही भन्न धामी झाँक्री ठाउँ लिए सन्चो हुनु भन्न कति के भने कति के गरे, कति त पर भाग फाले, काहीँ पनि सन्चो भएन।
ए ल, अहिले भए पनि अस्पतालमा ल्याउनु भयो, चेक गर्छु है। मुटुमा त त्यस्तो केही पनि देख्दिनँ त म। ए पेट त धेरै खराब रहेछ नि, महिनावारी भएको बेला तपाईँले गरुङ्गो गरुङ्गो भारी बोक्नुहुन्थ्यो हो? बोकेको थिएँ।
यही मात्रै बोक्थ्यो मान्छे, कतिका कता कत्रा भारी लिन छाउ भयो बेला यही मात्रै बोकियो न एकै पेट दुख्यो त।
अनि यस्तो महिनावारी भएको बेला त उहाँलाई पोसिला पोसिला खानेकुराहरू दिनु छाडेर तपाईँले कहाँ ठुला ठुला भारी बोकाउनु भएको नि?
ए अब कति दिन औषधि दिएपछि सन्चो हुन्छ त?
यो औषधि लानुहोस्, सन्चो भइहाल्छ।
सम्म सन्चो भइहाल्छ होला। ओहो,
बिचारी न पल्लाको रोसाइलो त आफ्नो जैगन घरै राख्थ्यो, छुई भए बेला पनि घरै राख्थ्यो, खाना पनि आफै बनाउनु, भाँडा पनि आफै धुनु हो त।
त्यही त भने त्यहीका देउता नै रिसाउन हुन् के?
घरै राख्थ्यो हो त, एक दुई महिना भए छैन, भाँडा पनि आफै धुनु छ।
त्यही त।
उनीहरू कताबाट आउनुभयो नि अहिले?
जङ्गलबाट आएको।
ए हो र, भोलि हाम्रो माथि डाँडामा भेला छ महिनावारी सम्बन्धी डाक्टर, राम्रो डाक्टर आउने हुन्, तिनी हामीलाई सल्लाह दिने हुन्। भोलि आउनु होला माथि डाँडा पिपलमा, पिपल।
ओहो, महिला त छाउ हुने छिन् हुने छिन्, पुरुष पनि हुनाछन् कि क्या हो?
ए तपाईँ यस्तो ठुलो मान्छे भएर पनि यस्तो कुरा गर्ने हो? अहिले समाज कहाँदेखि कहाँसम्म पुगिसक्यो। ए ल ल तपाईँ जाने गर्नु, मेरो अन्त पनि खबर गर्नु छ, म गइहाल्छु, मलाई ढिला हुन्छ। भेला हुनेछ, सबैजना आउनु होला है त्यहाँ।
के को भेला राखेको जानी उसै मै बड्डा मान्छे किन दुःख मात्रै दिन भने हट्टा झिझो उसै मापको यो बुझिने राउटिनी गरी। को आउने भन्ना चाहिँ त राव भाउ नै तुम्ही त नाति हो ना त को आउने भन्ना चाहिँ?
महिनावारी सम्बन्धी तालिम दिने एक नर्स आउने हुन् अरे, तिनले सिकाउने हुन्, ती आउने हुन्।
होला होला, के भन्दैछन् सुन्नु त।
सम्पूर्णमा नमस्कार।
नमस्ते।
आज चाहिँ हाम्रो स्वास्थ्य चौकीकी डाक्टरनी आउनु भएको छ। उहाँले महिनावारीको बारेमा केही कुराहरू बताउनु हुन्छ, ध्यान दिएर सुन्नुहोला, आफ्नो मनमा लागेका कुराहरू पनि भन्नुहोला। उहाँलाई आफ्नो कुरा राखिनु हुन अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार।
नमस्ते।
अनि आज के विषयमा छलफल हुँदैछ तपाईँहरूलाई थाहा छ?
ओ थाहा छ राख्यो तर उही पर नाति फेरि कुल्ला हाली हाली डाको छोडी छोडी भोलि हाम्रो चौताराउनी के छाउ सम्बन्धी के भन्ने हुन् डाक्टरले भनिकन भन्ना जे म त त्यति मात्रै थाहा छ राखे।
हो, हामीले त्यही विषयमा छलफल गरौँला भनेर मैले तपाईँहरूलाई बोलाएको हो। महिनावारी हुँदा कति नारीहरूले पीडा भोगिरहेका छन्। यस्तै कारणले गर्दा आज नारीहरूले कति मर्नु परेको छ। त्यसै कारणले महिनावारी भएको बेला महिलालाई घरबाट टाढा होइन, आफूले घरमै राख्नुपर्छ र मिठा मिठा पोसिला पोसिला खानेकुराहरू दिनुपर्छ। महिलाहरू छाउगोठमै कति मृत्यु भएका छन्। त्यसै कारणले हामीले महिलालाई घरमै राख्नुपर्छ र सँगसँगै पुरुषहरूले उनीहरूलाई सघाउने र कुनै कुरामा अप्ठ्यारो पर्दा साथ दिने गर्नुपर्छ। यो विषयमा तपाईँहरूलाई केही भन्न मन लागेको छ।
मैकन भन्न लागेको छ राखे, मैले भन्नु मन लागेको छ। क्या दिया त अब बड्डो मान्छे बसी नै भन्नु भन्ने अब सबैका मुखति आया छन्, उठिकनै भन्नु क्या दिया त दुःख हुन अब खुट्टा गलिन राखे ज्यालाई। मैकन के भन्ने मन लागेको छ भनेपछि म पनि पहिले नाम नभई राया थिएँ, तिमीले पनि नाम नभई ज्ञान तिमीकन धेरै धेरै धन्यवाद छ। मैले के राया थिएँ भनेपछि यसो गोठोरो राख्नु हुँदैन, तर धामी गाउँमा जानु हुँदैन भनेर राया चाहिँ राखेँ। म पनि मेरो घर बड्डिकन तर गोठोरो राख्दैन, मिठो मिठो पोसिलो पोसिलो खानेकुरा दिनु छु राखेँ। त्यो त सबैकन थाहा होला, तर कुरा पनि काटिन् भनेर सुन्यो मैले का। मैले त यति मात्रै थाहा भएको छु राखेँ, अरू पनि कोही भन्ने हो कि? ल ल ल भन।
मैकन पनि केही भन्ने मन लागेको थियो, सबैले ध्यान दिएर सुन्नुहोला। सबैलाई नमस्कार।
नमस्कार।
हामीले अस्ति स्कुलमा पढ्न जाँदा पल्लो गरे सुन्तली छुई भएर आएकी, छुई भएर पनि स्कुलमा शिक्षा पढ्नु नै पर्छ भनेर आएकी थिइन्। हामीले त्यस्तो अवस्थामा हामीले दुईजना साथीलाई हामीले उसको कुरा काट्ने र गिल्ली उडाउने गरेका थियौँ। खासमा यस्तो गर्नु हुँदैन रहेछ। अस्ति हामीलाई क्लासमा मिसले पनि पाठ पढाएर सिकाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आज पनि यो भेलामा केही कुरा सिकियो। यस्तो अवस्थामा त झन् हामीले उसलाई आफूले सक्दो सहयोग गर्नुपर्दो रहेछ। जस्तै उसलाई अप्ठ्यारो भएको बेला स्कुल नर्सलाई भन्नुपर्दो रहेछ। अनि हामीले त्यस्तो अवस्थामा आफूले सकेको सहयोग गर्नुपर्छ। अरू कसैलाई केही भन्न मन लागेको छ भने भन्नुहोला। मलाई मेरो तर्फबाट यति नै छ।
पनि केही भन्ने मन लागेको छ। मैले पनि मेरी घर बट्टिकन कति लिएँ, कति उहाँ धामी झाँक्री ठाउँ लिएँ, कति निको भएन। पछि लास्टमा पर स्वास्थ्यमा लिएर सन्चो भयो। यी धामी झाँक्री भनेका आफ्नो ठाउँमा हुँदो रहेछन्, हामीले यो मान्नु हुँदो नै रहेछ। छाउपडीलाई आफ्नै घर सुरक्षित आफ्नो कोठामा राख्नु पर्दो रहेछ। यी अन्धविश्वासका कुराहरू नमान्नु पर्दो रहेछ भन्ने भन्दछु। अरूलाई केही भन्नु छ कि?
केही भन्न चाहन्छु। मेरो छोरी पनि महिनावारी भएको बेलामा मैले घरमा बस्न नदिएर घरभन्दा धेरै बाहिर राखेकी थिएँ र महिनावारी भएको बेलामा आफ्नो छोरीलाई पोसिलो खानेकुराहरू दिनुपर्दो रहेछ।
भन्नु छ, म पनि बिरामी हुँदाखेरि धामी गाउँमा गएँ। धामी गाउँमा गएपछि मलाई बिरामी सन्चो भएन। त्यसपछि हामी अस्पताल जाँदाखेरि सन्चो भयो। मलाई पनि यति नै भन्नु छ।
महिनावारी हुँदा धेरै गरुङ्गा गरुङ्गा भारी बोकाउनु हुँदो रहेनछ। पोसिला पोसिला खानेकुराहरू दिनुपर्दो रहेछ। महिनावारी भएको बेला एउटा सुरक्षित कोठामा राख्नु पर्दो रहेछ। गोठमा नराखेर एउटा सुरक्षित कोठामा राख्नुपर्छ। मैले पनि यति भन्न मन लाग्यो।
हामी पनि हिजो अस्ति समाजका चेलीहरू छुई भएको बेला हामी पनि तिनीहरूको कुरा काट्दै हिँड्थे। त्यसो गर्नु हुँदैन रहेछ। तिनीहरू छुई भएको बेला झन् तिनीहरूलाई त्यो हेला गर्नु हुँदैन रहेछ। हामीले तिनीहरूलाई पोसिलो खानेकुराहरू दिनु पर्दो रहेछ। म पनि यति नै भन्छु।
पख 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 नाम नापे मुइकिन पनि भन्न त्यहाँ झाँक्रिकन। आजको यो भेलामा मैले धेरै कुराहरू सिकेँ। महिनावारी सबै महिलाहरूमा हुँदो रहेछ। मैले यो लाट्टे कुरामा केही थाहा नै राखेँ। म अब बाबुबाजेको पालामा यसो अद्दा मेरा यो टाउको नि बसेको, अब यसो अद्दा नि सोचिनँ मैले पनि यसो अरे यसो होइन रहेछ। तपाईँहरूले पनि अब यसो नदोला, कोही छाउछेउ दिदी बहिनीहरू यताउति कोही छन् भने, मम्मीहरू यता कोही छन् भने गडाको अथवा कटेरामा लिएर नराख्नु होला, आफ्नै घरमा राख्नु होला। पोसिला पोसिला मासु अनि चना जस्ता गेडागुडीहरू फलफुलहरू त्यता खुवाउनु होला। यति भन्दै म।